दुर्गा सर, आज जिल्ला अदालतमा उपस्थित हुनुभएको छ, के का लागि आउनुभयो?
यो सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई नमस्कार छ, पत्रकार मित्रहरूलाई। म आज चाहिँ हामी लगायत सबैलाई चाहिँ चैत 15 गतेको राज्य विरुद्धको अपराध, अब जघन्य अपराध, ज्यान मुद्दा, भयभरका मुद्दा जम्मै प्रकाश दाहालजी हामी सबैलाई लागेको थियो होइन। अनि त्यही मुद्दामा बिचमा के भयो भन्दाखेरि सिंहदरबार सर्वोच्च अदालत जिल्ला अदालतमा आगो लाग्ने सिलसिलामा होइन, हाम्रा फाइलहरू पनि आगो लागेका छन् कि भनेको धन्न हाम्रो फाइल चाहिँ आगो लागेर रहन्छ। आज हामीलाई तारिकमा बोलाउँदाखेरि हाम्रा फाइल सकुन्जेल रहेछन् होइन प्रकाशजी, पुरानै अवस्थामा हाम्रा फाइल रहेछन्।
पुरानै अवस्थामा देखियो आज।
तर हामीलाई बिचमा के आरोप लगाइयो भने जिल्ला अदालतमा सर्वोच्च अदालतमा आगो लाउने चाहिँ दुर्गा प्रसाईका मान्छेले लगाए, आफ्नो मुद्दा छ भनेर केही यहाँका गम्भीर आरोप लागेको थियो।
हो, तपाईँमाथि गम्भीर आरोप लागेको थियो
त्यो मलाई थाहा पनि थिएन, किनभनेदेखि यो आगो लगाउने काम अब निश्चल खरेलले नै अस्ति हामीले देखाइदिएको उसमा भनिसके। के भनेर भनेको छ भने निश्चल खरेलले सिंहदरबारमा सर्वोच्च अदालतमा आगो लगाइसकेपछि, सर्वोच्च अदालत जिल्ला अदालतमा भोलिपल्ट 24 गते आगो लगाइसकेपछि निश्चल खरेलले के भनेको छ भने thank you बालेन, तपाईँले गर्नुभएको जुन सपोर्ट छ होइन, जुन भित्र बसेर जुन तपाईँले ठुलो सपोर्ट गर्नुभयो, भूमिका गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ भनेर बालेनजीलाई निश्चल खरेलले भनेको छ।
बस्ने त हो, बस्ने।
बस्नु
ए निश्चल बस्नेत त हिरो भयो, अर्को निश्चल खरेल भन्ने छन् है। त्यो चाहिँ म यहाँ देखाइदिन्छु, ल्याउनु, यो त तपाईँहरूले हेर्नुपर्छ त यस्तो त। खै मोबाइल ल्याउ न।
कसरी टिप्यो?
निश्चल बस्नेत होइन क्या, निश्चल खरेल
भने सर।
होइन, उहाँले भनेको छ यहाँ कुरो त गम्भीर पो छ त। अनि सर्वोच्च अदालतमा आगो लाउने उहाँहरू, सुन्नुहोस् है कुरा।
त्यो दाहरूको यो माइक राख्ने सिस्टम चाहिँ यहाँ त उयो नै छ कि
के
बुम बोकेर हिँड्दैनन्।
ल यहाँ हेर्नुहोस्,
दाइ, यता यता
ल यही
यता देखाउनु त यता।
यता दाइ।
हो। सो ह्याप्पी बालेन भनेको छ
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो अदालत त्यो जलाएको सबै बालेनले गर्दा हो, बालेनले हो।
होइन। यो टिम बालेन मात्रै होइन, यो तपाईँको यो अदालत चलाउने काम जम्मै अहिलेको प्रधानमन्त्री सबैको टिम हो। अहिलेको प्रधानमन्त्री शुसिला कार्की, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल, तपाईँलाई यार ल सबैजना त हुन् नि। युएसआइडीको पैसा, बारबारा फाउन्डेसनको पैसा, त्यही होइन कुरो देखियो होइन।
उहाँहरूलाई जलाएर के फाइदा छ दुर्गा सर, बताइदिनु।
सत्तामा आउनुभयो नि त,
त्यो सत्ताका लागि जलाए।
अनि के त्यो देखियो?